होइन वा अरू कुनै एउटा पर्टिकुलर एउटा क्षेत्रको कारणले मात्रै होइन, हामी सबैको त्यसमा समन्वयको अभावले। अघि श्याम सरले प्रस्तुतिकरण गर्नुहुँदा मलाई लागिरहेको थियो सबै कुरा छ हामीसँग, के छैन भन्यो भने त्यो समन्वय गरेर वा त्यसलाई राम्रो नेतृत्व गरेर वा त्यसलाई चाहिँ राम्रोसँग प्रपरली फङ्सन गर्ने एउटा त्यो मेकानिजमको अभाव हुनसक्छ। त्यस्तो खालको कुराले गर्दा चाहिँ हामीले यो अहिले पनि सबभन्दा ठुलो समस्याको रूपमा बालबालिकाको क्षेत्रमा रहेको देख्दछौँ र यसले चाहिँ बालबालिकाको स्वास्थ्यमा र होलिस्टिक डेभलपमेन्ट समग्र विकासमा चाहिँ यसले असर पारिरहेको हामी देख्न सक्छौँ बालबालिकाको कुपोषणको अवस्थाले गर्दा। अलिकति हामीले अब जस्तो कुनै कम तौल भएको छ, कुनै बढी तौल भएको छ, कुनै ख्याउटेपन भएको छ, कुनैमा रक्त अल्पता भएको छ, यसका विभिन्न तथ्याङ्कहरू खास गरी नेपाल डेमोग्राफिक हेल्थ सर्वेले देखाउँछ। त्यो सबै खालको मालन्युट्रिसनको इफेक्ट चाहिँ हामी बालबालिकामा देख्न सक्छौँ। त्यो डेटा अहिले म प्रस्तुतिकरण गर्छु। र हामी संसारभरकै हेर्छौँ भने यो 53 डेभलपिङ कन्ट्रिजको हामीले एउटा डेटा हेर्दा के देख्छौँ भने 56% बालबालिकाको जुन बाल उमेरमै हुने मृत्युको एउटा कारण चाहिँ यो मालन्युट्रिसनसँग जोडिएको छ, कुपोषणसँग जोडिएको छ कुनै न कुनै रूपमा। त्यसको ट्रिगर अरू कुरा हुनसक्छ होला, तर त्यसको फाउन्डेसन तयार गर्ने कुरा चाहिँ यो मालन्युट्रिसनसँग जोडिएको चाहिँ हामी देख्न सक्छौँ। अब नेपालमा पनि हामीले यो लामो समयको अब्जर्भेसन गर्छौँ, डेटा हेर्छौँ भनेदेखि यो एकदमै ठुलो समस्याको रूपमा बालबालिकाको क्षेत्रमा यो एउटा समस्याको रूपमा देखिरहेको छौँ। खास गरी बाल अधिकार परिषदले धेरै यसमा अध्ययन गरिरह र त्यसको बारेमा जानकार पनि छ। अर्को हामीले हेर्छौँ भनेदेखि यो क्षेत्रगत रूपमा वा भनौँ न अर्बन र रुरल एरियामा हेर्छौँ भनेदेखि चाहिँ बढी यो ग्रामीण क्षेत्रमा चाहिँ यो खालको समस्याहरू बढी भएको देख्छौँ। खास गरी यो ग्रामीण क्षेत्रमा बढी भएको अर्को एउटा इन्ट्रेस्टिङ के देखिँदो रहेछ, केही न्युज पेपरको मात्र यसको एकाडेमिक रिसर्चहरू चाहिँ निकै कम भएको देखेँ। त्यो के देखिँदो रहेछ भने यो जङ्क फुडको असर पनि सहरमा भन्दा बढी चाहिँ गाउँमा परेको देखिन्छ। जहाँ जङ्क फुड चाहिँ सहरमा बढी अभाइलेबल त हुन्छ, तर सहरमा मोर त्यो एजुकेसनको कारणले हुनसक्छ, सहरमा भन्दा गाउँमा पनि जङ्क फुडको असर चाहिँ त्यो देखिन्छ। अनि अर्को त्यो सँगसँगै हेल्थ केयर सर्भिसेसको कुराहरूदेखि लिएर शिक्षाको कुराहरूले पनि त्यसलाई असर पारिरहेको देखिन्छ। अनि अर्को चाहिँ खास गरी यो सामाजिक आर्थिक सवालमा विभिन्न समुदायहरू हाम्रो समाजमा हुनुहुन्छ, जस्तो 125 भन्दा बढी जात जाति, 142 भन्दा बढी विभिन्न भाषाभाषीहरू नेपाली समाजमा हुनुहुन्छ। त्यो अनुसार हेर्छौँ भने पनि फरक फरक देखिन्छ। यसको मतलब यो चाइल्ड मालन्युट्रिसन चाहिँ सबै समूहमा एकै नासको छैन, यसलाई छुट्याएर टुक्र्याएर हेर्छौँ भने चाहिँ फरक फरक सोसियो इकोनोमिक ग्रुप्सहरूमा त्यसको अवस्था चाहिँ फरक फरक देखिन्छ। अब यो चाइल्ड मालन्युट्रिसनलाई अलिकति भनौँ न त्यसमा सुधार ल्याउनको लागि केही कामहरू त्यसमा इम्प्रुभ गर्न, त्यो सिचुएसन इम्प्रुभ गर्नको लागि केही कामहरू भएको देखिन्छ। नेपाल सरकारले त्यसमा धेरै इनिसिएसनहरू लिएको, इनिसिएटिभ्सहरू लिएको देखिन्छ। पछिल्लो समय हामी हेर्छौँ भनेदेखि खास गरी हरेक पालिकालाई यो पोषण मैत्री बनाउनुपर्छ भनेर त्यसका सर्टेन इन्डिकेटरहरू बनाएर त्यो पनि काम सुरुवात गरिसकेको छ। यद्यपि त्यो भर्खर सुरुवात भएकोले त्यसको बारेमा अहिले नै इभ्यालुएसन गर्ने वा त्यसको बारेमा भनिहाल्ने बेला भएको छैन, तर त्यो खालको सुरुवातहरू चाहिँ भएको देखिन्छ। त्यो मात्रै होइन, खास गरी गैर सरकारी सङ्घ संस्थाहरूले पनि धेरै इफोर्टहरू लगाइरहेको देखिन्छ। अघि भर्खरै हामीलाई श्याम सरले आफ्नो प्रस्तुतिकरणमा वर्ल्ड भिजनको इनफ क्याम्पेनको बारेमा जानकारी दिनुभयो। त्यस्तै अरू विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न बाइल्याटरल मल्टिल्याटरल यो अर्गनाइजेसनहरूले पनि सपोर्ट गरिरहेको र विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको, बाल अधिकार परिषदले पनि यसमा विभिन्न खालको कामहरू गरिरहेको, स्थानीय सङ्घीय मामला तथा स्थानीय विकास, स्थानीय सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले पनि विभिन्न काम गरेको हामीले देख्छौँ। स्वास्थ्य मन्त्रालयको पनि यसमा केही इनिसिएसनहरू देखिन्छ। अहिले पछिल्लो समय त मल्टिसेक्टरल न्युट्रिसन प्लान जुन MSNP जुन छ त्यो थर्ड फेजमा सञ्चालन हुँदैछ। म फेज टूकोलाई फेलियर भन्दा पनि त्यसबाट हामीले धेरै कुरा सिकेर फेज थर्डमा जाँदैछौँ जस्तो देखिन्छ। म त्यसरी चाहिँ हेर्न चाहन्छु र त्यो मैले अध्ययन गर्दा पनि त्यस्तो किसिमको पाइयो, किनभने हाम्रो लागि यो एउटा विषय यस्तो विषय हो जसमा केही सिकाइ नै आवश्यक थियो र पहिलो र दोस्रो फेजमा हामीले त्यो सिकाइ गेन गरिसकेका छौँ। मलाई लाग्छ फेज थर्ड थ्रीमा चाहिँ त्यो अझ राम्रोसँगले प्रपरली इम्प्लिमेन्टेसन हुनसक्छ। अर्को एउटा उदाहरण दियौँ भने यो स्कुल मिल प्रोग्राम पनि सञ्चालन भइरहेछ। भर्खरै सरसँग, मेरो मुरारी सरसँग कुरा भएको थियो, मानव अधिकार आयोगले पनि यसमा अलिकति ध्यान दिएर त्यसको अनुगमन पनि गर्ने काम गरिरहेको छ। भनेपछि यो एक किसिमको सेन्सिटाइजेसन हुने र यसमा केही क्याम्पेनहरू हुने, केही कामहरू सुरुवात हुने, सबै मिलेर कम्युनिटीले, मिडियाले, सबैले एउटा किसिमको चाहिँ कलेक्टिभ इफोर्ट लगाउन सुरु भएको अवस्था छ। त्यही भएर यो चाहिँ एउटा राम्रो यो क्षेत्रमा काम गर्नको लागि सही समयमा आइपुगेका छौँ भन्ने चाहिँ मलाई लाग्छ। अब यो पोलिसी ब्रिफले चाहिँ के कुरा गरेको छ भन्यो भने चाहिँ यसमा मूलत चार पाँचवटा कुरामा हामी बढी फोकस भएका छौँ। यो current state of child nutrition कस्तो छ भन्ने कुरामा बढी फोकस गरेका छौँ। अहिलेको अवस्था के छ, आजको कुरालाई प्रपर डायग्नोसिस गर्न सक्यौँ भने अगाडिको यात्रा सहज हुन्छ र काम गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यसलाई भइरहेको कुरालाई एकै ठाउँमा ल्याउने प्रयत्न गरेका छौँ। अनि अर्को कुरा भने चाहिँ यो मालन्युट्रिसनलाई कम्ब्याट गर्नको लागि के कस्ता इनिसिएसनहरू भइरहेको रहेछ, नेपाल सरकारले, विभिन्न गैर सरकारी संस्था, विकासको साझेदार संस्था, कम्युनिटीले र मिडियाले भन्ने बारेमा पनि हामीले केही हेरेका छौँ। र यो nutrition programs lead by the government of Nepal के रहेछ भनेर त्यसलाई पनि अलिकति हामीले हेरेका छौँ। अनि यसमा कस्ता खालका चुनौतीहरू हामीले सामना गरिरहेका छौँ, किनभने हामी सबै लागिरहेका छौँ, सबैको प्रयत्न छ, तर अझै पनि त्यसमा हामीले भने जस्तो रिजल्ट ल्याउन सकेका छैनौँ भने त्यसको पछाडिको कारण के हो, के एक्जिस्टिङ च्यालेन्जेसहरू के रहेछ भनेर हामीले हेरेका छौँ र आगामी दिनमा हामीले गर्नुपर्ने, चाल्नुपर्ने कदम के हो भनेर अलिकति वे फरवर्डमा हामीले केही कुराहरू उल्लेख गरेका छौँ। यो करिब 35-36 पेज जति लामो रिपोर्ट छ, त्यसलाई समराइज गर्दाखेरि कैयौँ कुराहरू छुटेका हुन सक्छन्, त्यही भएर म त्यसमा माफ माग्छु र छुटेकै भए पनि यहाँहरूको सुझाव, सल्लाह अनि थप गर्नुपर्ने कुराहरू जति यहाँहरूले सुझाव दिनुहुन्छ, यो एउटा वर्किङ डकुमेन्ट हो, त्यसमा हामी इन्कर्पोरेट गर्छौँ। मैले यसको अब्जेक्टिभमा पनि धेरै कुरा गरिसकेको छु, स्पेसिफिक अब्जेक्टिभ पनि अघि भनेकै कुराहरूसँग सम्बन्धित छ। यसको मेथोडोलोजिकल कुरा अलिकति गर्छु म। यसको मेन विधिमा चाहिँ यो अध्ययन गर्दाको पहिलो विधि भने चाहिँ खास गरी हामीले पब्लिस्ड यो भनौँ न मेटेरियल्सहरू, रिडिङ मेटेरियल्सहरूलाई बढी हामीले चाहिँ लिएका छौँ। खास गरी multisectoral nutrition plan, Nepal demographic health survey लगायतका अलरेडी पब्लिस भइसकेका, त्यसमा अध्ययन भइसकेका र त्यसले प्रकाशित गरेका तथ्य तथ्याङ्कहरूलाई बढी फोकस गरेका छौँ। र त्यसलाई चाहिँ र त्यो सँगसँगै हामीले चाहिँ केआईआई पनि गरेका छौँ। अलिकति यो विषयमा जानकार व्यक्तित्वहरू, रेशम सर जस्तो व्यक्तिहरूसँग पनि हामीले केही यो बारेमा टेलिफोन इन्टरभ्यू गरेका थियौँ। त्यो बेलामा समयको कारणले गर्दा त्यस्तो विभिन्न व्यक्तिहरूसँग करिब 10-11 जना जस्तो व्यक्तित्वहरूसँग हामीले यो बारेमा कुराकानी गरेका छौँ। अहिलेको करेन्ट एक्जिस्टिङ स्टाटस अनि आगामी दिनमा हामीले चाल्नुपर्ने कदमहरू लगायतका कुराहरू त्यसरी चाहिँ हामीले यसमा अध्ययन गरेका छौँ। अहिलेको हामी स्टाटस हेर्छौँ भनेदेखि चाहिँ कस्तो देखियो भने यो नेपाल डेमोग्राफिक हेल्थ सर्वे जुन 2022मा पब्लिस भएको छ, त्यसमा हामी हेर्छौँ भनेदेखि चाहिँ यो 5 वर्षभन्दा मुनिका करिब 25% बालबालिकाहरू चाहिँ अब यो भनौँ न अन्डरवेट छ, उहाँहरूको मालन्युट्रिसनको कारणले गर्दा के कम तौलका बालबालिकाहरू हुनुहुन्छ, एकदम कुपोषित बालबालिकाहरू हुनुहुन्छ। त्यसमा चाहिँ 8% are wasted, thin for their heights, 19 are underweight and 1% overweight। भने कति चाहिँ एकदमै ओभरवेटको चाहिँ कन्टिन्युसली एउटै देखिन्छ निकै वर्षदेखिको भने अरू चाहिँ हामीले खास गरी यो अन्डरवेट थिन चाहिँ बिस्तारै इम्प्रुभ हुँदै गइरहेको हामीले देख्छौँ। 43 त्यो मैले यहाँ कम्पेरिटिभ चार्ट पनि छ हामीसँग, म त्यसमा प्रेजेन्टेसन गर्छु अहिले। 43 त्यसलाई एकचोटि हेर्नु त केही समस्या भयो कि यहाँको बालबालिकाहरू र 34% चाहिँ वुमनहरू चाहिँ खास गरी 15देखि 49 वर्षको चाहिँ एनेमिक छन् र 10% महिलाहरू 20देखि 49 वर्षको र 27% एडोल्सेन्ट गर्ल्सहरू जो चाहिँ 15देखि 19 वर्षको उनीहरूमा पनि यो मालन्युट्रिसनको समस्या छ लगायतका यस्ता धेरै डेटाहरू जुन यो नेपाल डेमोग्राफिक हेल्थ सर्वेले देखाएको छ। अलिकति हामीले हिस्टोरिकल्ली हेर्छौँ भनेदेखि चाहिँ 2001देखि 2022सम्मको डेटालाई कम्पेरिटिभली हामी हेर्छौँ भने चाहिँ stunting rates of children under 5को पर्सेन्टेजमा हेर्छौँ भने 2001मा 57% थियो, 2006मा 49%, 11मा आउँदा 41% र 2016मा आउँदा 36% र 25मा आउँदा के अरे 22मा आउँदा 25% देखिन्छ। भनेपछि यो एउटा कस्तो देखिन्छ भनेदेखि बिस्तारै डिक्रिजिङ चाहिँ हुँदै गइरहेको छ। तर यो करिब 21 वर्षको डेटामा हामी हेर्छौँ भने हामीले जुन अपेक्षाकृत रूपमा चाहिँ हामीले सुधार गर्न सकेका छैनौँ। सुधारै नभएको भन्ने आशयमा चाहिँ हामीले छलफल गर्नु उपयुक्त हुन्न होला जस्तो लाग्छ, तर त्यो चाहिँ निकै कम छ। के अरे सुधारको गति चाहिँ निकै धीमा छ। यो malnutrition rate among childrens under 5 हेर्छौँ भने चाहिँ 2001मा 11 थियो, 2006मा आउँदा 13% पुग्यो, 11मा झऱ्यो र 16मा 10%, अहिले 22मा त्यो 8% छ। यो पनि हामीले करिब 21 वर्षमा करिब 3%मा मात्रै सुधार ल्याएका छौँ भनेपछि यसमा पनि धेरै सुधार गर्न सकेका छैनौँ। अब यो ओभरवेटको कुरा गर्छौँ भनेदेखि त त्यो त हाम्रो कन्टिन्युसली त्यो 1%को 1% नै देखिन्छ। त्यसै गरी प्रोभिन्स वाइज हामीले हेर्छौँ भने पनि अलिकति हाम्रो प्रादेशिक रूपमा पनि यो फरक फरक डेटा देखिन्छ। सबभन्दा धेरै चाहिँ हाम्रो कर्णालीमा देखिन्छ। कर्णाली प्रदेशको हामी हेर्छौँ भनेदेखि सबै इन्डिकेटरहरू एनेमिक चाहिँ खास गरी बागमतीमा 43%, लुम्बिनीमा 49%, कर्णालीमा 40% र सुदूरपश्चिममा 45% छ। भनेपछि यो लुम्बिनीमा सबभन्दा धेरै देखिन्छ, कर्णाली र सुदूरपश्चिममा त्योभन्दा कम र 51% मधेसमा देखिन्छ। सबभन्दा धेरै त मधेसमा रहेछ यसमा, होइन। अब अन्डरवेटको हामी हेर्छौँ भने चाहिँ नेपालमा 19% छ, तर तपाईँले कोशी प्रोभिन्समा हेर्नुहुन्छ भने 23%, मधेसमा 27, बागमतीमा 11, गण्डकीमा 18%, लुम्बिनीमा 23%, कर्णालीमा 18% र सुदूरपश्चिममा 14% मात्रै देखिन्छ। यसरी हरेक प्रदेश अनुसार पनि हामीले यो तथ्याङ्कलाई डिसएग्रिगेट गरेर हेऱ्यौँ भने जुन यो डेटा चाहिँ नेपाल लिभिङ के अरे डेमोग्राफिक हेल्थ सर्वेले नै देखाएको छ, यसरी फरक फरक तथ्याङ्क देखिन्छ। यो अन्डर 5 एजको मात्रै हो यो डेटा। यस्तो अवस्थामा सुधार ल्याउनको लागि हामीले के गरिरहेका छौँ भन्ने बारेमा पनि केही अध्ययन गरेका थियौँ र त्यो हामीले हेर्दा चाहिँ नेपालको कन्स्टिट्युसन नै सबैभन्दा त्यो एउटा त्यस्तो डकुमेन्ट दस्तावेज हो जसले खास गरी यो राइट टु फुडमा चाहिँ मौलिक हकको रूपमा राखेको छ हाम्रो खाद्य सम्प्रभुताको अधिकारलाई, र त्यो अनुसार ऐन पनि बनिसकेको छ। त्यो भर्खर भने करिब 8-9 वर्षको अवधिमा भएको यो प्रोग्रेसले पक्कै पनि हामीलाई आगामी दिनमा धेरै काम गर्न र सुधार गर्न, छिटो सुधार गर्नलाई सहयोग गर्छ होला जस्तो देखिन्छ। यसमा हामीले हेर्छौँ भनेदेखि आर्टिकल 30मा क्लिन इन्भाइरोमेन्टको कुरा छ, आर्टिकल 35मा चाहिँ राइट टु हेल्थ छ, आर्टिकल 31मा चाहिँ राइट टु एजुकेसन छ, त्यसै गरी आर्टिकल 36मा राइट टु फुडको व्यवस्था छ र आर्टिकल 39मा राइट्स अफ चिल्ड्रेनको कुरा छ। यी सबै चाहिँ खास गरी बालबालिकाको न्युट्रिसनसँग प्रत्यक्ष वा परोक्ष रूपमा जोडिएका हाम्रा मौलिक हकहरू हुन्। त्यसै गरी अर्को चाहिँ 2018मा the right to food and food sovereignty act 2018 आएको छ र यो पनि खास गरी हाम्रो पोषणको अवस्था सुधार गर्नको लागि, बालबालिकाको पोषणको अवस्था सुधार गर्नको लागि एउटा माइलस्टोन, एउटा कानुनी प्रावधान हो। अनि यो स्थानीय सरकार सञ्चालन ऐन जुन 2074 सालमा 2017मा आएको छ, यसले पनि खास गरी यो रुरल म्युनिसिपालिटी र म्युनिसिपालिटिजहरूलाई चाहिँ यो बेसिक हेल्थ, सेनिटेसन, फुड, न्युट्रिसनको कुरामा रेस्पोन्सिबल बनाएको छ र अहिले यति धेरै कामहरू भएको देखिन्छ। हुन त त्यसलाई हामीले अहिले सबै यसमा रिभ्यू गर्न सकेका छैनौँ, तर त्यहाँ कस्तो देखिँदो रहेछ केही ऱ्यान्डमली हामीले हेर्दा के देख्यौँ भनेदेखि चाहिँ यो सुत्केरी भेटघाट कार्यक्रम, उपमेयर सुत्केरी भेटघाट कार्यक्रम, सुत्केरी भेटघाटमा जाँदाखेरि भाले लिएर जाने यस्तो 4-5 हजार एउटा सुत्केरी भेटघाटको लागि भनेर बजेट विनियोजन गर्ने, उहाँलाई त्यो पोषणयुक्त खाना खुवाउने, त्यो खालका कार्यक्रमहरू चाहिँ धेरै स्थानीय सरकारले सुरुवात गरेको छ र यसले पक्कै पनि अबको केही समयमा हाम्रो सुधार चाहिँ एउटा तहको ल्याउँछ भन्ने देखिन्छ। त्यसैगरी यो मल्टिसेक्टरल न्युट्रिसन प्रोग्राम चाहिँ यो थर्ड फेज चलिरहेको छ 2024 to 2030। अब यसले पनि यसको मेन यो चाहिँ 753वटा नै पालिकामा सञ्चालन भइरहेको छ, सञ्चालन हुँदैछ यो पल्ट र 77 जिल्ला नै यसले कभर गरेको छ र यसले पनि हाम्रो दुईवटा यसभन्दा अगाडिका प्लानहरूबाट हामीले धेरै पाठ सिकेका छौँ, लेसन लर्न गरेका छौँ र यसले केही सुधार गर्छ भन्ने देखिन्छ।
अनि 15-20 दिन गऱ्यो भने चाहिँ राम्रो कभरेज हुन्छ। 15-20 दिन दियो भने चाहिँ राम्रो हुन्छ। त्यसरी महत्त्व दिन्छन् कि त्यसै हिसाबले महत्त्व दिन्छन् कि सेलेक्सन गोर्खा नै गोर्खा पनि
त्यसगरी यो नेसनल न्युट्रिसन स्ट्राटेजी 2077मा आएको छ। नेसनल हेल्थ पोलिसी 2078 यसैसँग अलिकति सम्बन्धित छ।
कमान्ड नआएको होला।
Integrated management of acute malnutrition guidelines 2016 आएको छ र अहिलेको 16औं पञ्चवर्षीय योजना 81-82 to 85-86 छ।
आएर
त्यसले पनि मालन्युट्रिसनलाई इन्ड गर्ने वा सुधार गर्ने वा इम्प्रुभ गर्ने, पोषणको अवस्थालाई सुधार गर्ने कुरा चाहिँ यसले राखेको छ। र यसको सबैभन्दा महत्त्वपूर्ण कुरा अघि दीपक सरले, श्याम सरले सुरुमा भन्नुभएको थियो, हामी खाद्य यो पोषणको हिसाबले हेर्छौँ भने हामीसँग यति धेरै भेराइटिज अफ त्यो फुडहरू छ, त्यो डाइभर्सिटी छ।
राति एमाएर
यसले चाहिँ त्यो promoting food diversity at local level भनेर त्यो डाइभर्स किसिमको फुडहरूलाई, हाम्रो कल्चरल फुडहरूलाई न्युट्रिसनसँग जोडेर गर्ने गरी चाहिँ यसले गरेको देखिन्छ, व्यवस्था गरेको देखिन्छ। र न्युट्रिसन फ्रेन्डली लोकल गभर्नेन्सको कुरा पनि छ। अघि सुरुमा पनि भनेको थिएँ मैले, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो कामको सुरुवात गरेको छ। 78मा यो गाइडलाइन्स पनि बनिसकेको छ। र स्कुल सेक्टर डेभलपमेन्ट प्लान जुन छ 16 to 23, यो पनि एउटा महत्त्वपूर्ण डकुमेन्ट हो जसले हाम्रो चाहिँ खास गरी कक्षा 6 सम्मको बालबालिकालाई विद्यालयमै बसेर विद्यालयमा गएको बेलामा त्यहीँ पोषणयुक्त खानेकुरा खुवाउने भन्ने छ। केही समाचारहरू यसको बारेमा आइरहेका पनि हुन्छन्, तर ती जुन ठाउँमा समस्या देखियो त्यो समाचार आएका र बाँकी चाहिँ यो एकदमै राम्रो किसिमले स्मुथली चलेको र यसको असर चाहिँ सकारात्मक परेको पनि देखिन्छ। यसमा मानवाधिकार आयोगले गरिरहेको अध्ययनले झन् धेरै कुराहरू चाहिँ पछि देखाउँछ भन्ने लाग्छ। यो मालन्युट्रिसनको स्थिति अलिकति हामीले अघि डेटा हेऱ्यौँ, 21 वर्षमा हामीले सुधार गरेको र त्यो एकदमै धीमा गतिमा, ढिलो गतिमा भइरहेको, त्यसको पछाडिको कारण के होला त भनेर हामीले अध्ययन गर्दाखेरि विभिन्न सेकेन्डरी डेटा र प्राइमरी डेटाको आधारमा पनि हामीले के देख्यौँ भने सबैभन्दा ठुलो कुरा चाहिँ पोभर्टी हो। अहिले पनि हामीले मल्टिसेक्टरल पोभर्टी इन्डेक्सको डेटा हेर्छौँ भने करिब 18% परिवार नागरिक चाहिँ गरिबीको रेखा मुनि हुनुहुन्छ र त्यो 25% चिल्ड्रेनहरू मूलत त्यो गरिबीको रेखा मुनि रहनु भएको परिवारमा बिलोङ्स गर्नुहुन्छ होला। त्यही भएर त्यो गरिबी चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण कारण तत्त्वको रूपमा रहेको देखिन्छ। फुड इन्सेक्युरिटी पनि त्यत्तिकै महत्त्वपूर्ण सवालको रूपमा रहेको छ। हामी 3 महिना 4 महिना मात्रै खान पुग्ने, अनि कतिपय अझ त्यो एउटा ट्रेडिसनल के अरे यो अझ कतिपय यो कर्णाली र सुदूरपश्चिमको ठाउँमा हेर्छौँ भनेदेखि त त्यो एउटा इन्ट्रेस्टिङ के देखिँदो रहेछ भने त्यहाँको उत्पादन हुने फापरहरू, अरू कुरा जुनेलोहरू चाहिँ बेच्ने वा केही गर्ने र आएको चामल चाहिँ खाद्यान्न हो भन्ने किसिमको मिसकन्सेप्सन पनि छ। तर त्योभन्दा बढी चाहिँ हाम्रो फुड इन्सेक्युरिटी नै एकदमै ठुलो समस्याको रूपमा रहेको देखिन्छ। अर्को चाहिँ एक्सेस टु हेल्थ सर्भिसेस। अब हामी सबैलाई थाहा छ, एउटा सामान्य बिरामी भयो भनेदेखि हाम्रो हेल्थ पोस्ट पुग्न पनि कतिपय ठाउँहरूमा चाहिँ एक दिन नै लाग्ने स्थिति छ। त्यो हेल्थ सर्भिसेसमा हाम्रो एक्सेस, अझ त्योभन्दा बढी सेवा चाहिने स्थितिमा त स्वास्थ्य चौकीभन्दा माथि अस्पताल जानुपर्ने अवस्थामा त हाम्रो एक दिनले पनि नपुग्ने अवस्था छ। त्यो स्वास्थ्यको कुरा मात्रै, यो मालन्युट्रिसन कुनै एउटा कुराले मात्रै भइरहेको छैन भन्नलाई मैले यो यहाँ अनुरोध गरेको मात्रै हुँ। Poor water sanitation and hygiene, यो वासको पनि एकदमै समस्या छ। अस्ति भर्खरै हामीले काठमाडौँको जुन बाढी भोग्यौँ त्यसबाट सृजित हुने कुरा भनेको फेरि पनि कुनै न कुनै रूपमा त्यहाँ कुपोषणमा त्यसले भनौँ न असर, पोषणको अवस्थालाई असर पार्ने हो। र इनएडुकेट एजुकेसन एन्ड अवेरनेस अर्को महत्त्वपूर्ण कुरा देखिन्छ। कुन कुरा अघि मैले दिएकै उदाहरण जस्तो कुन कुरा चाहिँ न्युट्रिसियस छ भन्ने कुरा हामीलाई वास्तवमा कतिपय अवस्थामा थाहा पनि छैन, त्यो चेतना छैन अभिभावकहरूमा। अनि त्यसपछि हाम्रो अरुणा उप्रेती म्यामको एउटा आर्टिकल मैले पढ्ने मौका पाएको थिएँ यही काम गर्दाखेरि, त्यो कुखुराको सुत्केरी महिला सुत्केरी हुनुभएपछि कर्णालीमा कुखुराको भाले बेचेर चाउचाउको सुप खुवाइरहेको त्यस्तो उहाँको आशयमा एउटा आर्टिकल थियो। भनेपछि चाहिँ हामीसँग अवेरनेसको कुरा पनि अलिकति योसँग जोडिन्छ भन्ने लाग्छ। अब यो के के कार्यक्रमहरू छ भन्यो भने अघि धेरै कुराहरू त मैले भनि पनि सकेको छु, म एकदम छोटोमा भन्छु। यो मल्टिसेक्टरल न्युट्रिसन प्रोग्राम प्लान चाहिँ जुन फेज थर्ड चलिरहेको छ, यो 753 लोकल लेभलमै 77 जिल्लामै सञ्चालन भइरहेको छ। अनि आउटडोर एन्ड इन्डोर ट्रिटमेन्ट सेन्टरहरू पनि यो सञ्चालन भइरहेको छ, खास गरी यो स्वास्थ्य मन्त्रालय अन्तर्गत।
कुपोषण नहुने दिनेको कार्यक्रमहरू कुपोषण नसकिनेको कार्यक्रम
अर्को चाहिँ Nepal government is conducting child cash
कुपोषण हेर्दै हेरिएन, गरिबी क्याम्पमा गएर हेरिएको छैन, लाइन
grant for children under 5 years। यो 5 वर्षभन्दा मुनिको बालबालिकाहरूको लागि चाहिँ क्यास नै ग्रान्टको रूपमा, अनुदानको रूपमा दिने केही कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। त्यो देशभरि नभएर सर्टेन ठाउँहरूमा मात्रै छ, सर्टेन पालिकाहरू, सर्टेन जिल्लाहरूमा मात्रै।
सकिन्छ।
मिनिस्ट्री अफ होम एफेयर्स ले पनि केही काम गरिरहेको छ, गृह मन्त्रालयले। त्यसमा चाहिँ 532 रुपियाँ पर मन्थ चाहिँ यो बालबालिकालाई दिइरहेको देखिन्छ।
के हो सूचना रेडियो नेपालको
त्यसै गरी तर त्यो सबै देशभरि छैन, त्यो मालन्युट्रिसनको डेटा हेरेर सबैभन्दा कमजोर रहेका जिल्लाहरू, अझ कतिपयमा कमजोर रहेका पालिकाहरूमा बढी फोकस गरिएको छ। अनि यो दलित बालबालिकाहरूको लागि पनि यो 77वटै जिल्लामा चाहिँ केही भनौँ न यो सब्सिडीको कार्यक्रमहरू सञ्चालन भइरहेको छ। अनि यो विद्यालयमा चाहिँ मिड डे मिल प्रोग्राम पनि सञ्चालन भइरहेको छ। यस्ता खालका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको चाहिँ हामीले देख्न सक्छौँ।
पुग्दैन किन नपुग्नु?
अब यसरी हेर्दाखेरि चाहिँ विभिन्न कार्यक्रम पनि सञ्चालन भइरहेको छ, नीतिगत व्यवस्थाहरू पनि छ, सबै यो विषयमा एकदमै सेन्सिटाइजेसन पनि भएको छ। तर कहाँनिर समस्या छ भन्यो भनेदेखि चाहिँ केही ग्याप्सहरू हामीले आइडेन्टिफाई गरेका थियौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो shortage of human resources particularly at the local level। हाम्रो नेसनल र प्रोभिन्सियल लेभलमा केही ह्युमन रिसोर्स छ, तर लोकल लेभलमा चाहिँ यो अलिकति ग्याप छ भन्ने कुरा केही डेटाबाट पनि आएको छ अहिलेको र केही छलफल, केही अन्तर्क्रिया, कुराकानीहरूबाट पनि आएको छ।
काम गर्ने
यो lack of inter level and institutional collaboration, खास गरी अन्तर सरकारी कोल्याबोरेसन चाहिँ अलिकति विक छ। पालिका पालिकाकै पनि, पालिका प्रदेश र पालिका प्रदेश र सङ्घको कोल्याबोरेसन चाहिँ अझै पनि त्यो राम्रो हुन सकेको छैन, त्यसमा केही कामहरू गर्नुपर्ने छ भन्ने खालको ग्याप आइडेन्टिफाई भएको छ।
पुग्दैन, म पत्रकार महासङ्घ पदाधिकारी भएर आफ्नो पद माया गर्ने हो, एकदम विज्ञान धेरै मान्छे तपाईँहरूलाई कतिजना मान्छे
Limitations of need based targeted programs, खास गरी कतिपय चाहिँ जेनेरिक खालको सबैलाई हामीले मिड डे मिल भन्यौँ भने सबभन्दा बढी चाहिने ग्रुप को हो भनेर आइडेन्टिफाई गरेर त्यसलाई बढी गर्न सक्ने त्यस्तो किसिमले हामीले डिजाइन गर्न सक्थ्यौँ कि सबै अभिभावकहरूले आफ्नो बालबालिकालाई चाहिने न्युट्रिसियस फुड खुवाउनै नसक्ने स्थिति छैन, तर केहीले चाहिँ खुवाउनै नसक्ने अवस्था छ, घरमा बिहान बेलुका खान नपाउने, तर त्यही स्कुलको मिड डे मिलमा मात्रै केन्द्रित हुनुपर्ने, सीमित हुनुपर्ने खालको त्यस्तो खालको अलिकति टार्गेटेड प्रोग्रामहरू पनि लन्च गर्न सकिन्छ कि भन्ने त्यो नसकिएको कुरा।
कति जग्गा ठुलो ठुलो मान्छे
Inadequacy of social behavior change program, हामीलाई ज्ञान छ, जानकारी छ, तर त्यसलाई बिहेभियरमा ट्रान्सलेट गर्ने कुरा चाहिँ सबभन्दा गाह्रो कुरा रहेछ। हामी कहिलेकाहीँ त्यही हुन्छ नि, सिगरेट खानु हुँदैन भन्ने ज्ञान छ, तर सिगरेट चाहिँ हामी खान नछोडे जस्तै यो चिज न्युट्रिसियस हो भन्ने थाहा छ, तर त्यो चाहिँ बालबालिकाले मन गरेन भने नखुवाएर फेरि पनि जङ्क फुडमै फर्किने खालको त्यो बिहेभियरमा चाहिँ बिहेभियरल चेन्जमा चाहिँ हामीले काम गर्नुपर्ने देखिन्छ। Inadequate coordination and collaboration among the three levels of government and stakeholders, limited public awareness about the importance of balanced diet, especially among the school age girls. अब यो खास गरी स्कुलमा पढ्ने छोरी नानीहरूको हकमा चाहिँ अझ बढी त्यो देखिन्छ, छोराहरूकोमा भन्दा पनि छोरीहरूकोमा अझ बढी देखिँदो रहेछ, खास गरी रुरल एरियामा। अनि यो जङ्क फुडहरू चाहिँ एकदमै इजिली अभाइलेबल, स्कुलभन्दा बाहिरपट्टि जङ्क फुडका पसलहरू चाहिँ एकदमै धेरै, जुन हाम्रो लोकल लेभलमा अभाइलेबल हुने कुराभन्दा जङ्क फुडको चाहिँ अभाइलेबिलिटी एकदमै धेरै देखिन्छ। त्यो प्याकेज फुडहरूले पनि मालन्युट्रिसनलाई प्रमोट गरिरहेको देखिन्छ। त्यसै गरी challenges in integrating budget allocated by development partner organization into the government nutrition programs, खास गरी डेभलपमेन्ट पार्टनरहरूले पनि धेरै काम गरिरहनु भएको छ, नेपाल सरकारले पनि काम गरिरहेको छ, स्थानीय तहले पनि काम गरिरहेको छ, तर त्यो बजेट चाहिँ अलिकति कोल्याबोरेटिभ वेमा काम गर्न सक्ने हो भने त्यसले अझ राम्रो रिजल्ट दिन सक्थ्यो कि। यसको मतलब फेरि सिभिल सोसाइटीलाई कन्ट्रोल गरौँ, एक द्वारमा ल्याउँ भन्ने मेरो आशय होइन। त्यो बारेमा प्रशस्त बहस छलफल गर्नुपर्छ होला, त्यो उपयुक्त हो कि होइन भनेर। यद्यपि यसलाई चाहिँ एउटा किसिमको कोअर्डिनेसन चाहिँ नेपाल सरकारसँग, नेपाल सरकार र खास गरी सङ्घीय र प्रादेशिक स्थानीय सरकारसँग त्यो कोअर्डिनेसन चाहिँ भयो भने बेस्ट हुन्थ्यो जस्तो यसमा देखिन्छ। त्यो नभइरहेको हो कि भन्ने। Issues with program duplication and ineffective resource mobilization, अलिकति डुप्लिकेसन पनि भइरहेको देखिन्छ केही ठाउँहरूमा, केही डेटाहरूले यो देखाउँछ। अब रेकमेन्डेसन्सको पार्टमा यसमा मैले अलिकति छोटो गरेँ। यो फेडरल लेभलले केही कुराहरू चाहिँ फेडरल गभर्मेन्टले केही कुराहरू गर्नुपर्ने छ। अब यो अलिकति कम्प्रिहेन्सिभ नेसनल न्युट्रिसन पोलिसी चाहिँ त्यो इन्टिग्रेटेड वेमा एउटै तहको त्यो एउटा कम्प्रिहेन्सिभ पोलिसी बनाउन सक्यो भने र त्यसले चाहिँ clear guidelines for maternal and the child nutrition, अलिकति यो बालबालिका र गर्भवती सुत्केरी आमाहरूको सवालमा चाहिँ एउटा क्लियर गाइडलाइन्स भइदियो भनेदेखि त्यसले राम्रो गर्थ्यो। र स्कुल त्योमा दिने डे मिलको जुन प्रोग्राम छ त्यसको बारेमा र पब्लिक अवेरनेस लगायतका कुराहरूमा पनि अलिकति काम गर्नुपर्ने छ र त्यसलाई कम्प्रिहेन्सिभ पोलिसी बनाउन सक्यो भने बेस्ट हुन्थ्यो। अब यो मल्टी सेक्टरल न्युट्रिसन प्लान जुन छ अहिले तेस्रो चरणको, त्यसमा चाहिँ खास गरी यस्ता कतिपय पोलिसी प्रोभिन्सियल र लोकल लेभलका कार्यक्रमहरू जुन स्वायत्त छ अहिले स्थानीय र प्रादेशिक तह, त्यो प्लानका कतिपय कुराहरूलाई इन्टिग्रेट गर्न सक्यौँ भनेदेखि अझ राम्रोसँगले त्यो प्लानको सफलतापूर्वक कार्यान्वयन हुन सक्थ्यो। त्यसलाई चाहिँ नेपाल सरकारको खास गरी सङ्घीय सरकारले कैयौँ मापदण्डहरू निर्माण गर्ने लगायतका कामहरू गर्न सक्ने अधिकार हामीलाई हाम्रो संविधानले दिएको छ। त्यसको आधारमा हामीले गर्न सक्यौँ भनेदेखि यो एउटा इफेक्टिभ हुन्थ्यो। Federal government should introduce a specific budget code. अलिकति यो बजेट कोड नभएको कारणले गर्दा चाहिँ यसमा अप्ठ्यारो भइरहेछ भनेर खास गरी यो हामीले हेर्ने हो भने एमएसएनपी थर्ड फेज जुन थर्ड प्लान जुन आएको छ त्यसले पनि यो कुरालाई इन्डिकेट गरेको छ। यो काम चाहिँ अर्थ मन्त्रालयसँग अलिकति बढी जोडिन्छ होला, त्यो पनि काम गर्न सक्यो भने हुन्छ भन्ने किसिमले यसरी हामीले केही कुराहरू राखेका छौँ। र अलिकति सबभन्दा बढी चाहिँ यो विद्यालयको करिकुलममा यो कुरा राख्न सक्यौँ भनेदेखि, किनभने विद्यालयमै यो कुरा सिकायौँ भने मलाई कति कुरा थाहा हुँदैन, मेरो छोराले स्कुलबाट आएर भनेपछि चाहिँ मलाई हो जस्तो लाग्छ, म त्यो कुरा काट्न सक्दिनँ। यसको मतलब के हो भने हरेक प्यारेन्ट्सहरूलाई विद्यालयको के अरे बालबालिकाबाट म्यासेज हामीले दिन सक्यौँ विद्यालय जाने बालबालिकाबाट भनेदेखि त्यो एकदमै प्रभावकारी हुन्छ, अहिले नै प्रभावकारी हुन्छ, दीर्घकालीन रूपमा त त्यसले धेरै राम्रो रिजल्ट ल्याउँछ भन्ने लाग्छ। अब अलिकति यो कम्युनिटी हेल्थ वर्करहरूलाई पनि तालिमहरूका कुराहरू यसमा यस्तो किसिमका कुराहरू राखेका छौँ। प्रोभिन्सियल लेभलमा हामीले हेऱ्यौँ भने चाहिँ यो necessary financial and technical arrangements for the declaration of nutritionally friendly local government, खास गरी यो पोषण मैत्री स्थानीय तह डिक्लेयर गर्ने कुराको कोअर्डिनेसन गर्ने कुरा, त्यसलाई समन्वय गर्ने, त्यसलाई अलिकति सपोर्ट गर्ने कुरा चाहिँ प्रादेशिक सरकारको हो। त्यही भएर यो पाटोमा प्रदेश सरकारले अलिकति फाइनेन्सियल कुरा पनि छ, त्यसमा टेक्निकल एरेन्जमेन्टको कुरा पनि छ, दुईटै कुरा चाहिँ स्थानीय तहलाई सपोर्ट गर्नुपर्ने हुन्छ, त्यसले सकारात्मक प्रभाव ल्याउँछ। त्यसै गरी ensure that child nutrition is included in the guidance sent to the local level and annual budgets and programs. अलिकति बजेट, गाइडेन्स, गाइडलाइन्स त्यस्तो कुराहरू लोकल गभर्मेन्टलाई पठाउने, त्यसमा चाहिँ अलिकति मोटिभेट गर्ने, त्यसलाई चाहिँ कोअर्डिनेसन गर्ने, एउटाको राम्रो कुरा अर्कोले सिक्ने, एउटा पालिकाले गरिरहेको बेस्ट प्र्याक्टिसेसलाई अर्कोले पनि इम्प्लिमेन्टेसन गर्ने, त्यो काम चाहिँ पालिका पालिकाको समन्वय भन्दा त्यो चाहिँ प्रदेश सरकारले समन्वय गरिदियो भनेदेखि त्यो एकदमै इफेक्टिभ हुन्थ्यो। अनि develop a provincial level integrated reporting system, अलिकति यो प्रोभिन्सियल लेभलको रिपोर्टिङ सिस्टम पनि इफेक्टिभ देखिएन, त्यो लगायतका कुराहरू गर्न सक्यो भनेदेखि हुन्थ्यो भन्ने रेकमेन्डेसनहरू छ। लोकल गभर्मेन्टको त सबभन्दा पहिलो रेकमेन्डेसन खास गरी महत्त्वपूर्ण कुरा चाहिँ यो पोषण मैत्री स्थानीय तहको जुन गाइडलाइन्स बनेको छ त्यो गाइडलाइन्सको कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ पोषण मैत्री पालिका डिक्लेयर गर्नको लागि काम गर्ने, त्यसको लागि प्रदेश र सङ्घीय सरकार मात्रै नभएर विकासका साझेदार सङ्घ संस्थाहरूसँग पनि समन्वय र सहकार्य गर्न सक्यो भने त्यो राम्रो हुन्छ।
यसको मैले फाइन्डिङ साट्ने हो भने चाहिँ गरिबी ब्याकग्राउन्डबाट मात्रै हेरिएको छैन। यसमा चाहिँ गरिबीको पर्सपेक्टिभबाट हेर्दै हेरेको छ।
स्थानीय तहमा खास गरी अलिकति चेतनामूलक कामहरूमा बढी काम गर्नुपर्ने छ।
गरिबीको हिसाबले उसलाई ग्रान्ट फन्ड्स दिन्छ, गरिबीको जाने
बालबालिकाहरूलाई विद्यालय तहबाटै चेतना दिने, प्यारेन्ट्सहरूलाई पनि यो बारेमा अवेर गर्ने, अनि कम्युनिटीलाई अलिकति रेस्पोन्सिबल बनाउने, कम्युनिटी अर्गनाइजेसनहरू, टोल विकास संस्थाहरू, सामुदायिक वन जस्ता विभिन्न सामुदायिक सङ्घ संस्थाहरूलाई मोबिलाइज गरेर चाहिँ यो विषयमा काम गर्न सकिन्छ भन्ने छ।
गरिबीको कुरा राम्रो छ, बच्चा राम्रोसँग नर्सरीमा बच्चा पढ्दैन, हुन असुविधा असुविधा पढेर चाहिँ भएकै छैन।
यसमा मैले धेरै कुराहरू यसमा भएको कुरालाई कम गरेँ। र सिभिल सोसाइटी अर्गनाइजेसन, यो सिभिल सोसाइटी अर्गनाइजेसनले पनि यसमा सबभन्दा महत्त्वपूर्ण योगदान गर्न सक्ने निकाय भनेकै सिभिल सोसाइटी हो।
उसले भनेको चाहिँ अहिले चलिरहेको छैन। जस्तो यहीँबाट पढेको
यसलाई अर्गनाइजेसन नभएर सिभिल सोसाइटी मात्रै भन्यौँ भने हामी सबै एज अ सिभिल सोसाइटीको मेम्बरको हिसाबले हाम्रो बढी रेस्पोन्सिबिलिटी छ।
धेरै लामो समयदेखि काम यो लेखेको तपाईँले अहिले यो लेखेको यो सत्य हो भनेर धेरै प्रमाण छैन।
कोअर्डिनेसन गर्ने कुरा, गभर्मेन्टसँग लबी गर्ने कुरा लगायतका कन्टिन्युस एडभोकेसी गर्ने कुरा, अनि गभर्मेन्टलाई सपोर्ट गर्ने कुरा, गभर्मेन्टले बनाएका पोलिसीहरूलाई स्थानीय तहमा आफ्नो घरमा आफ्नो व्यवहारमा परिवर्तन गर्ने, परिवर्तनको लागि अलिकति स्थानीय तहमा मोनिटरिङ गर्ने लगायतका कुराहरू चाहिँ यसमा छ।
बालबालिकाको मृत्युको 6 महिनापछि
र मिडियाको चाहिँ अर्को महत्त्वपूर्ण रोल छ। खास गरी मिडियाले यो एकोऱ्याप जस्तो सिआई एकोऱ्याप जस्तो अर्गनाइजेसनहरूले चाहिँ यसमा नागरिकहरूको बिहेभियरल चेन्ज र अवेरनेसमा चाहिँ धेरै काम गर्न सकिन्छ। अहिलेको करेन्ट स्ट्याटसको कुरा भन्ने, बिहान के खाने भन्ने कुरा मात्रै पनि हामी पहिला रेडियो नेपाल सुन्दा यो मुनाचियाको समय हो भन्थ्यौँ, यो चाहिँ पोषणयुक्त खानेकुरा फलानु खाने समय हो भनेरै हामीले सुरु गर्दै गयौँ भनेदेखि त्यसले चाहिँ मान्छेलाई बिस्तारै आफ्नो व्यवहारमा परिवर्तन गर्नलाई सहयोग गर्न सक्छ भन्ने लाग्छ। मैले यसमा स्पेसिफिक सबैमा गइनँ किनभने समयको कारणले। यहाँहरूको सुझाव सल्लाह हरेक कुरा योले यो पोलिसी ब्रिफलाई अझ बेटर बनाउनको लागि सहयोग गर्छ। म हजुरहरू सबैलाई आफ्नो सुझाव सल्लाह प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म मेरो प्रस्तुतिकरण यहीँ रोक्छु। धन्यवाद।